खालको व्यवहार त तपाईँलाई धेरै भएको छ।
एकलकाटे हर्क गर्छन् आफ्नो मात्र तर्क। प्रधानमन्त्री बालेन शाहका हरेक कदममा खोइरो खन्नु र सामाजिक सञ्जालमा असन्तुष्टिको ज्वाला उकल्नु श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङको प्रमुख काम जस्तै बनेको छ। राजनीतिक वृत्तमा अहिले एउटा गम्भीर प्रश्न उब्जिएको छ, आखिर हर्क साम्पाङले चाहेको के हो? उनको यो उग्र र अस्थिर व्यवहारले कस्तो राजनैतिक भविष्यको सङ्केत गर्छ? साम्पाङका लागि फेसबुक केवल सूचनाको माध्यम होइन, बरु उनको राजनीतिक अस्तित्व टिकाउने मुख्य अखडा बनेको छ। सुकुम्बासी बस्ती हटाउने सरकारको सक्रियता र संसद छलेर ल्याइएको अध्यादेशलाई उनले राजनैतिक मसला बनाएका छन्।
यो सरकारले कुन किसिमले चल्न खोजिरहेको छ, अहिले सङ्केत के देखिरहेको छ भन्दाखेरि हरेक कुरामा सेना र प्रहरी, बुट, लट्ठी र बन्दुक है, एउटा सानो 3-4 जना मान्छेको समूहलाई पनि तपाईँको सयौँको सङ्ख्यामा प्रहरी देखाएर आतङ्कित बनाउने, अहिले सुकुम्बासीको लगत सेनाबाट सङ्कलित गर्ने। अब यो सरकारले मार्ग प्रशस्त गर्दा हुन्छ। राष्ट्रसङ्घको तपाईँको चाहिँ के अरे ध्यान आकर्षण भइसक्यो, यो ब्याजेतको कुरा हो।
सुकुम्बासीको नाममा भावुकता बटुल्दै प्रधानमन्त्रीको राजीनामा माग्नु र फेसबुकमा दिनरात रोइलो मचाउनुले उनको गम्भीरतामाथि प्रश्न उठाएको छ। उनलाई लाग्छ कि उनी जस्तो विद्वान र राजनैतिक चेत भएको व्यक्ति नेपालमै कोही छैन। तर यो आत्मविश्वास हो कि आत्मरति भन्ने कुरा उनको व्यवहारले प्रश्न पार्दै लगेको छ। केही समय अघि आफ्नो फेसबुक पेज गायब हुँदा उनले देखाएको छटपटीले उनी धरातलभन्दा बढी डिजिटल भिडमा रमाउन चाहन्छन् भन्ने पुष्टि गर्दछ। सरकारले कहाँ कमजोरी गर्छ र प्रहार गरौँला भनी हातमा मोबाइल समातेर बस्ने उनको प्रवृत्तिले उनलाई एक जिम्मेवार जनप्रतिनिधिभन्दा बढी स्टाटस केन्द्रित पात्रका रूपमा चित्रण गरेको छ। हर्क साम्पाङले न कसैलाई टेर्छन् त न कसैको सुझाव सुन्ने धैर्यता नै राख्छन्। आफू मात्र जान्ने सुन्ने भएको घमण्डले उनलाई यति अन्धो बनाएको छ कि उनी र उनको श्रम संस्कृति पार्टी अहिले कुन कित्तामा छ भन्ने कुरा स्वयं उनीलाई पनि थाहा नभएको जस्तो देखिन्छ। साम्पाङको राजनैतिक विरोधाभास झन उदेक लाग्दछ। उनले न सरकारलाई समर्थन गर्छन् न त सरकार प्रमुखले बोलाएको बैठकमा नै सहभागी हुन्छन्। अचम्मको कुरा त के छ भने विपक्षी दलहरूले सरकार विरुद्ध मोर्चाबन्दी गर्दा समेत उनको पार्टीको कतै पनि उपस्थिति देखिएन। यो कुराले उनी सत्तापक्ष हुन् कि प्रतिपक्ष हुन् भन्ने अन्यलता सिर्जना गरेको छ। हर्कवादका नाममा किताब छापिएपछि उनको फुर्ती र अहम यति चुलिएको छ कि उनी आफूलाई सबैभन्दा माथिल्लो दर्जाको राजनीतिज्ञ ठान्न थालेका छन्। आलोचनाको सन्दर्भमा त साम्पाङ झनै अनुदार देखिन्छन्। उनी अरूलाई फेसबुकबाटै सत्तो सराप र आलोचना गर्न माहिर छन्, तर जब उनीमाथि कसैले सानो प्रश्न उठाउँछ उनी तत्कालै आक्रामक प्रतिकारमा उत्रिहाल्छन्। विश्लेषक भीम उपाध्याय जस्ता व्यक्तिहरूले उनको यो प्रवृत्तिलाई राजनीतिक अपरिपक्वता र आत्मघाती कदमको रूपमा व्याख्या गरेका छन्।
अब त्यहाँ भ्याकुम क्रिएट भएको फुत्त फेरि हर्क साम्पाङ छिरेको नि अहिले। हेर्नुहोस्, त्यो अब त्यो त कसै न कसैको पछि लाएर बसेका हुन्। अब एउटा पछाडि यसै यो अब मेरै पछि आउँछ भनेर उसले बुझ्यो के, तर आउँदैन। अब।
लोकतन्त्रमा आलोचना एउटा यस्तो ऐना हो, तर साम्पाङ त्यो ऐना नै फुटाइदिने हट पालेर बसेका छन्। धरानको खानेपानी र श्रम संस्कृतिले उनलाई जुन उचाइ दियो, उनको यो फेसबुकिया अराजकता र राजनैतिक अस्पष्टताले त्यसलाई बिस्तारै धरापमा पार्ने देखिन्छ। अन्ततः सत्ता र प्रतिपक्ष दुवैलाई चिडियाएर हिँड्ने उनको यो एकलकाटे बाटोले उनलाई कुन गन्तव्यमा पुर्याउँछ त्यो त समयले नै बताउनेछ। तर वर्तमानमा उनको छवि एउटा विद्रोहीभन्दा बढी अस्थिर फेसबुकिया पात्रको रूपमा चित्रित हुँदै गएको छ।